मुद्दा दर्ता गरायौँ। म्युजिक भिडियो गरेको भए, रेडियो सङ गरेको भए उहाँलाई समाउनु मिल्थ्यो, तर यो त प्रड्युसरलाई नै समाउने हो।
हुन्छ नि।
जस्तो सुन्नुहोस् न, सम्झना फिल्ममा सङ्गीत कसले दिएको? म लडिरहेको छु नि, होइन? म यताउता किन जाने? जसले मेरो गाना चोरेको छ पहिला म उसलाई समाउँछु।
होइन, मैले
हर पलको सहयात्री मेरो साथी टिभी।
सम्भु सर, यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you.
निकै भागदौड भइरहेछ अहिले अनुसन्धान विभागमा है। कसरी लाइफस्टाइल चेन्ज भएको जस्तो लागेको छैन? किनभने एउटा सृजना गरिराख्ने व्यक्ति आज अचानक, होइन, सृजना गरिराख्ने व्यक्ति अचानक यो चिजमा परिराख्नु भएको छ।
यो मैले यसलाई मेरो व्यक्तिगत काम भनेर हेरेको छुइनँ कि यो फुल इन्डस्ट्रीकै लागि हो। यो जुन गीत कपी गर्ने, अधिकार नलिकन गीत चोर्ने, मिसयुज गर्ने, मैले यो सङ्घर्ष एउटा गीतको लागि गरेको होइन कि यो फ्युचरको लागि गरेको।
जस्तै तपाईँले भन्नुभयो भने एउटा फ्युचरमा यस्तो घटनाहरू नदोहोरियोस् भनेर तपाईँले चाहिँ एउटा कदम उठाएर, किनभने कतिजनाले चाहिँ चुप लगाएर बिहाइन्ड the स्क्रिनै बस्छन्।
हजुर हजुर हजुर।
I appreciate for that, होइन? अहिले यो तपाईँहरूको कस्तो के भइरहेछ? What is the case going on? कतिको अब लाइक मिल्ने कुरा भइरहेछ, के छ तपाईँहरूको?
मिल्नु त अब मैले पहिला उहाँहरूलाई फर्स्ट टाइम त फोन गरेर, मैले नै फोन गरेको, नम्बर खोजी खोजी उहाँहरू आउनु भएन।
हजुर
नआएपछि हामीहरूले मुद्दा दर्ता गरायौँ अनि अफिसियल प्रोसेसमा गयौँ, कानुनन प्रोसेसमा गयौँ।
हजुर।
अब अहिले त ढिलो भयो अब मिल्नु।
जस्तै अब मैले यही प्रश्नमा तपाईँलाई अर्को कुरा जोडेँ।
हजुर
तपाईँ पनि एउटा डिरेक्टर हुनुहुन्छ, नेपालको चर्चित सबैको आदरणीय व्यक्ति हुनुहुन्छ, गुरुबा पनि हुनुहुन्छ धेरैजनाको, होइन?
हजुर हजुर
तपाईँले सिकाएको कुराहरू अहिलेका डिरेक्टर्सले फलो गरिरहेको छ तपाईँ, but you sometime you are as a producer, तपाईँ आज पनि एउटा प्रड्युसर पनि हुनुहुन्छ, होइन?
हजुर।
तर यसो मनमा यसो र दिमागमा कैद राख्दाखेरि जसले कम्पोज गरेको हो, जसले अब किनभने प्रड्युसरलाई त सबै कुरा थाहा हुन्न नि यो कसको के हो अरे, उसले पनि त्यो पारिश्रमिक पे गरेर नै त लिन्छ नि त। तर मैले यसो बुझ्दाखेरि मेरो एउटा सानो एउटा म्युजिकल नलेज हिसाबले चाहिँ तपाईँहरूले त जसले सङ्गीत गरेको हो, जसले कपी गरेको उसलाई मुद्दा हाल्नुपर्ने होइन र?
मुद्दा ठिकै हो त।
ऊ त हिज बिङ साइलेन्ट। तपाईँले त कुनै पनि अप्रोच गर्नु, किनभने तपाईँ हो, तपाईँले मैले माने कि तपाईँ एकदम लाइभ बनाउँछ, यो सम्पूर्ण क्षेत्र लाग्नु भएको छ, तर don't you think that you're going to the wrong person? Wrong पर्सनमा गएको जस्तो लाग्छ?
नो, I am going, मैले राइट पर्सनलाई नै मैले सोधिरहेको छु है, किनभनेदेखि त्यो कुन फिल्ममा छ त मेरो सङ्गीत, कुन फिल्ममा छ? क्री फिल्ममा छ।
ओके।
सो क्री फिल्मको निर्मातालाई नै मैले खोजेको हो। उहाँले को कोलाई को को कनेक्टेड छ यो चोरी काममा, त्यो उहाँले समाउने हो। मैले यो कमर्सियली कुन प्रोजेक्टमा गयो त? भोलि उसले खालि त्यो तपाईँको म्युजिक भिडियो गरेको भए, रेडियो सङ गरेको भए उहाँलाई समाउनु मिल्थ्यो, तर यो त प्रड्युसरलाई नै समाउने हो।
होइन, प्रड्युसरले त एउटा होइन, जस्तै प्रड्युसरले लगानी उसलाई त अब तपाईँले भनेको जस्तै अब के क्रेडिट दिनु पर्थ्यो,
जस्तो हो, सिम्पल कुरा, जस्तो सुन्नुहोस् न, जस्तो कुरा सम्झना फिल्ममा सङ्गीत कसले दिएको?
कतिमा त क्रेडिट पनि दिएको हुन्छ नि।
रञ्जित गजमेरले।
हजुर।
म लडिरहेको छु नि, कुरा त्यही हो, as simple as that. Music director लडेन नि, म लडिरहेको छु किनभने सङ्गीतको अधिकार मेरोमा छ, गीतको अधिकार रञ्जित गजमेरकोमा छैन। उहाँले त सबै रचना गर्नुभएको है, he's been paid for it, अनि त्यो अधिकार मसित छ। त्यस्तै यो अहिले क्रीको निर्माताको गाना हो क्या, उसले त सङ्गीतकारलाई हायर गरेर गाना लिएको उसले। I am right in this, म सही छु।
तर जस्तै यही मानौँ न, जस्तै अब अहिले त तपाईँको यो it's a big movie, big movie भएपछि त्यहाँ करोडौँको चलखेलको कुरा हुन्छ, पैसाको कुरा हुन्छ। बेला कदम कता चाहिँ मिडियामा चाहिँ कस्तो भने सम्प्रदायलाई चाहिँ अब हुन्छ नि उहाँले चाहिँ एउटा पैसाको लागि चाहिँ यो गरिरहेछ भन्ने पनि हुन्छ। तपाईँको लाइक के हो यसमा विचार?
भन्छ त्यो त स्वाभाविक हो है, त्यो मेरो 50% क्लेम हो गाना हटाउनु भनेको।
तर 30 सेकेन्डको गीत छ नि त, 30 सेकेन्डमा मात्र छ त।
सुन्नुहोस् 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 न, मैले पहिला के भने उसलाई, भेट्नु आउनु, गाना हटाऊ, किन गाना नहटाएको अहिलेसम्म? तपाईँहरू खालि त्यो सम्भु प्रधानले यति माग्यो र उति माग्यो भन्छ, गाना किन हटाउँदैन? मैले फर्स्ट डेदेखि भनेको गीत हटाऊ, मेरो ट्युन राख्नु पाउँदैन। गीत त हटाएको छैन, चलाएको चलाएकै छ संसारभरि, किन हटाउँदैन गीत? मेरो फर्स्ट कन्डिसनै त्यो छ। अरू त मैले कुरै गरेँ, गर्नु पनि चाहन्न म। पहिला गीत हटाऊ अनि म कुरा गर्छु। अहिले त्यो 50% हो कि 100% हो कि भोलि गएर 80% हो कि 10% हो कि 1 रुपियाँ हो, त्यो छोडिदिनुहोस् त्यो पछि कुरा। पहिला गाना हटाऊ फिल्मबाट, इन्टरनेटबाट हटाऊ, फिल्मबाट हटाऊ, मेरो ट्युन राख्नु पाउँदैन। As simple as that.
त्यो टोन कम्पोजिसन चोरी भएको हुनाले तपाईँले त्यही अनुसार जानुभयो। तर मैले फेरि यही कुरामा अर्को कुरा जोड्ने, जस्तै हजुरकै गीतहरू गाएर विभिन्न स्टेज प्रोग्राम गरिराखेको र युट्युबमा हुन्छ नि एज अ कभर सिङ्गर, त्यहाँ पनि धेरै पैसाको खेती भइरहेको हुन्छ नि।
हजुर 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 हो,
सो why did you तपाईँहरूले जस्तै तपाईँकै यही कम्पोजिसन पहिले पनि जस्तै कति बाहिर कभर सिङ्गरहरूले तपाईँकै गीत गाएर त्यहाँ dollars of dollars of amounts of कमाइरहेछ, त्यसमा नगरेर त अब अचानक यसमै लाइक किन फोकस? नभए किन त हामीले सर्च गर्दा धेरै भेटिन्छ नि त तपाईँको सृजनाहरू, तपाईँले प्रयोग गरेका सृजनाहरू फिल्ममा।
ठिकै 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 छ। मेरो 75-80वटा गीत छ है, त्यसमा सुपर सुपर राम्रो गीतहरू चाहिँ 25वटा जति छ अहिलेसम्म चलिरहने है। तपाईँको जुन कुरा हो कभर सङहरूमा हाम्रो कपिराइट एक्ट लाग्दैन।
होइन, कभर सङमा त पैसा कमाइरहेको हुन्छ नि, थाहा छ नि त हजुरलाई, त्यता झन् जानुपर्ने हो नि त।
कभर सङ मेरो ध्यान गएको छैन, कुन चाहिँ कसले होइन, मैले त्यो देखाउनुहोस् त कसले गरेको छ, म एक्सन लिइहाल्छु नि है।
तपाईँ हेर्नु न, युट्युबमा भेटिन्छ नि।
देखाउनुहोस् त मेरो कुन गीतमा चाहिँ कभर होइन, मलाई मेरो ध्यानमा आएको छैन है।
होइन, मैले त भन्दिनँ, तपाईँ हेर्नु पनि पऱ्यो नि त।
स्कुलको फङ्सन अहिले पनि म भन्छु, मेरो गीत तपाईँ सोसियल कजमा युज गर्नुहोस् न, कपी गरेर कुनै सोसियल कजमा तपाईँले युज गर्नुहोस् न, म खुसी हुन्छु। तर कमर्सियल युज गर्नु मिलेन, मेरो पर्मिसन लिनुपर्छ।
जस्तै अब कमर्सियलकै कुरा गरौँ, जस्तै क्रीको यति यति पानी भन्ने जुन एउटा ब्लकबस्टर हिट भयो होइन, तर फिल्म त तपाईँको चाहिँ पछि रिलिज गरे हो नि त त्यो त। उहाँले पनि यदि जस्तै यही गीतलेबाट चाहिँ करोडौँ कमाउने, लाखौँ कमाउने हो भने त उहाँले पहिले नै सुरुमा यो गीत रिलिज गर्नुहुन्थ्यो नि। उहाँको पनि सायद अघि हामी यसो कुरा बुझ्दाखेरि they didn't have the intention of earning the money.
I don't care उनीहरूको इन्टेन्सन के हो त्यो मलाई इन्ट्रेस्ट पनि छैन बुझ्नु। मेरो एउटै इन्ट्रेस्ट हो, मेरो 33 वर्ष अगाडि फिल्मको ट्युन कपी भयो, चोरी भयो, एज सिम्पल। उनीहरूले के गर्यो अरू के राख्यो त्यो मेरो हेर्ने फुर्सद पनि छैन। That is there, उनीहरूको प्रिभिलेज हो त्यो।
भुवन केसीजीलाई तपाईँ कतिको ब्लेम गर्नुहुन्छ? Because you're also, because तपाईँहरूले नै उहाँलाई स्टार बनाइदिनु भयो। कहिले कहिले चाहिँ कस्तो हुन्छ, अब मैले खेलेको काम हो, मैले गर्नु पनि मैले पाउनु छ हुन त तपाईँसँग पर्मिसन लिएर, किन तपाईँ त स्रष्टा, तपाईँ एउटा राइट्स लिएर हिँडेको मान्छे होइन, जस्तै तपाईँले काम गर्नुहुन्छ। तर don't you think Bhuwan KC should just refill with this things and like he should come and talk? And मैले देख्दाखेरि त उहाँ त धेरै ठाउँमा पन्चिराखेको जस्तो देखिरहेको छु।
होइन, यस्तो भयो, फर्स्ट डे चाहिँ भुवनले मलाई फोन गरेको थियो, समुदाय म प्रड्युसर होइन भन्यो। प्रड्युसर तिमी होइन भने तिमी किन इन्भल्भ हुने त, तिमी इन्भल्भ हुनु पर्दैन भन्यो है। त्यसपछि प्रहरीबाट विकास बोर्डमा चिठी गयो कि एक्चुअल निर्माता को त, सुभाष गिरीको मात्रै नाम आयो। अनि अब अफिसियली सुभाष गिरीसित मात्रै कारबाही भइरहेछ, किन अफिसियली उहाँकै नाम आयो क्या।
अब यसको रिजल्ट के हुन्छ जस्तो लागिरहेछ? हुन त अब मुद्दा भनेको अब जस्तै होइन, म त एकदम कन्फर्म छु मैले जित्छु भन्ने पनि हुन्छ, तर कहिले कहिले फेल पनि हुन्छ। तर तपाईँको विचारमा जुन तपाईँले जुन पोइन्ट्सहरू राख्नुभयो होला, तपाईँ कुनै आफ्नो वकिलहरू राख्नु भएको छ कोर्टमा होइन, तपाईँ आफ्नो पोइन्ट्सहरू के के राख्नु भएको छ so that you are more strong than those people के?
होइन, यहाँ स्ट्रङ र विकको कुरा होइन कि राइट र रङको कुरा हो। को बलियो को कमजोर त्यो सही होइन सोच्नु त्यसरी। सही के हो गलत के हो। रञ्जित गजमेर यहाँ आउनु बित्तिकै मलाई फोन गर्नुभयो, भाइ हाम्रो गीत त चोरी भएछ भन्नुभयो। अनि सम्भु भाइ म एउटा कुरा भन्छु, त्यस गीतको वर्ड पनि मेरो हो। रञ्जित गजमेर फ्यान क्लबले उहाँलाई उचालेछ, उहाँलाई भनेछ कि तपाईँ गीत त चोरी भयो भने उहाँले यति चित्त दुखाएर उहाँले एकदमै चित्त दुखाउनु भयो।
हजुर हजुर
अनि त्यहाँबाट अब हाम्रो गीत त चोरी भयो भन्नुभयो, नेचुरली भएकै हो, दुनियाँलाई थाहा छ है, दुनियाँलाई थाहा छ।
हो।
भोलि जजले पनि त्यो दुईवटा गीत हेऱ्यो भने कपी त देख्छ उहाँले पनि है। सो राइट र रङको कुरा हो, मेरो गीत चोरी भएको छ।
तर उहाँहरूको अनुसार चाहिँ हामीले 30 सेकेन्ड मात्र चलाएको हो, किन?
अरे बाबा, मान्छे 70 किलोको हुन्छ, 300 ग्रामको मुटु लगेर हुन्छ? म त तपाईँ त 70 किलोको मान्छे रहेछ, 300 ग्रामको मुटु मात्रै त लग्यो भनेर हुन्छ? मेरो मुटु नै लाने, that is रङ सोच्ने।
30 सेकेन्ड होस् होस्,
स्रष्टा मर्नु भएन।
त्यो थिम मेरो गानाको छ कि त्यो मलाई फेरि ठुलो कुरो थिएन क्या, सोध्नु पर्थ्यो, पर्मिसन लिनु पर्थ्यो। यसरी एउटै गाउँमा बसेर एउटै लाइनको भएर मनपरी गर्ने मान्छे नगर्ने, you know.
जस्तै हजुरलाई म एउटा कुरा सोध्छु, तपाईँलाई थाहा छैन अहिले पछिल्लो समयमा रोयल्टी सङ कपिराइट एक्टहरू एकदम लागू भइरहेछ। जस्तै अब रोयल्टीकै कुराहरू आउँछ के अरे, जस्तै तपाईँ त एक्लो व्यक्ति चाहिँ कुदेर एउटा आफ्नो अधिकारको लागि लडिराख्नु भएको छ। जस्तै नेपालमा त रोयल्टी सङ छ, तपाईँ त्यहाँ जाने प्लान बनाउनु भएन? किनभने उहाँले पनि त, किन this people are knowing with lot of copyrights and all things नि त।
होइन, म यताउता किन जाने? जसले मेरो गाना चोरेको छ पहिला म उसलाई समाउँछु।
होइन, मैले भन्दा अझै स्ट्रङ हुनलाई, किनभने चाहिँ तपाईँ व्यक्ति एकजना गर्दाखेरि कहिले कहिले चाहिँ गाह्रो हुनसक्छ नि भन्नु खोजेँ।
होइन होइन, सी यो यस्तो छ कि यो फ्युचरको लागि यो राम्रो भइरहेछ, because अहिले तपाईँहरू साथीहरूले पनि मिडियाले यति कभरेज दिइरहेको छ, सपोर्ट गरिरहेको छ, आफ्नो हिसाबले सबैले गरिरहेछ, सबैको यो सबैमा यो पुगिसकेको छ, यो देश विदेश सबैतिर। अब इन फ्युचर के हुन्छ, कसैले गाना कपी गर्दा अहिले यो बिचमा नि तपाईँको मलाई दुईवटा फोन आइसक्यो, दुईवटा गीत मागिसक्यो, मैले इजी लिएको भए सायद माग्ने पनि थिएन होला, फेरि उनीहरूले आफै गर्थ्यो होला, फेरि हामीहरू यसरी दौडिनु पर्थ्यो होला।
आफ्नै तरिकाले गर्छ।
तर यो भने नि एउटा गीतको लडाइँ होइन क्या, पुरा सिस्टमको लागि हो। यसमा मिडियाको पनि ठुलो हात छ, मिडियाले
जस्तै तर पनि मैले फेरि एउटा प्रश्न राखेँ कि फेरि एउटा पोजिटिभ भएर होइन, दुवैबाट बिचमा रहेर चाहिँ मैले यो प्रश्न फेरि एउटा के सोध्ने इच्छा राखेँ भने, जस्तै तपाईँ एज अ प्रड्युसर होइन, कति ठाउँमा इन्भेस्टहरू गरिरहनु भयो, कति ठाउँमा लगानीहरू धेरै भइरहेको हुन्छ।
ठिकै छ
अब यस्तो चिजलाई हुन्छ नि, तपाईँले जुन छ नेपाल सरकारले गर्नुपर्ने चिजहरू के जस्तो लाग्छ? किन हुन त उहाँले त्यो नियमहरू छ, तर अब कति चिज फलो भएको देख्दैनौँ हामीले होइन।
छ
तपाईँ उहाँलाई के भन्नुहुन्छ?
होइन, फलो भइरहेछ। तपाईँको कपिराइट एक्ट एकदम बलियो छ अहिले, अहिले राम्रो छ कपिराइट एक्ट है। मैले सबै बुझेर कानुन प्रक्रिया सब बुझेरै अगाडि बढेको हो है, एकदमै राम्रो छ अहिले कपिराइट एक्ट त तपाईँको, it's very good. Excuse me एकछिन ल है, भाइ अलिक
जस अब तपाईँले मैले होइन अब कस्तो नि अब यो एकदम। अनि अर्को कुरा मैले सोध्ने, मैले अघि यो प्रश्न मैले मिस गरेँ। हुन त तपाईँ र तपाईँहरूको जुन इस्युहरूलाई मिडियाले राम्रो कभरेज गरिरहेछ, तर पनि कहिले कहिले चाहिँ तपाईँको पक्ष कम भएको जस्तो लाग्दैन?
लाग्दैन, मेरो पक्ष कम होइन। म भने त अघि मैले what is right and what is wrong, simple कुरा। तपाईँ एउटा बच्चालाई पनि देखाउनुहोस्, जसलाई पनि देखाउनुहोस्, त्यो गाना चोरी भएको देख्छ, ट्युन कपी भएको देख्छ, सकिगयो त कुरा। अरू छोडिदिनुहोस् न। मैले जुन फर्स्ट डे भनेको थिएँ गाना हटाउनै पर्छ, गाना फिल्मबाट इन्टरनेटबाट हटाउनै पर्छ। मेरो त्यसपछि मात्रै म अरू कुरा गर्छु, न म कुरै गर्दिनँ।
अब कतिसम्म लड्नुहुन्छ, कति समयसम्म तपाईँ दिनरात यसको लागि? अब किनभने यो त मेन्टली टेन्सन हो नि, आफ्नो एउटा काम छोडेर तपाईँ पनि कति कामहरू छ,
टेन्सन छैन भाइ, टेन्सन केही पनि छैन। यो एउटा अब यो त I don't know नि कहिलेसम्म जारी हुन्छ, यो त ल अब कानुनमा गएपछि त कानुनको हातमा छ, that I cannot से।
कहिलेसम्म जारी हुन्छ यो?
सही डिसिजन हुनु पर्यो गभर्मेन्टको, नेपाल सरकारले डिसिजन सही दिनु पर्यो, करेक्ट डिसिजन हुनु पर्यो, त्यति बेलासम्म लड्ने।
ओके, भनेपछि जे होस् तपाईँ आफू अगाडि पढ्नुहुन्छ,
ए जस्टिस पाउनु पर्यो भाइ, जस्टिस पाउनै पर्छ।
यो जस्टिस पाउनुपर्छ भने
मैले मात्रै होइन, अरू जो जसको पनि यस्तो केस आयो भने सबैले जस्टिस पाउनुपर्छ। अनि फ्युचरमा यो काम रोकिनुपर्छ, रोकिनै पर्छ क्या। यो क्रिएसन भनेको नि तपाईँ कि त पर्मिसन लिनुहोस्, यसरी चोरेर क्वाइटली चाहिँ गर्नु मिल्दैन।
अन्त्यमा के भन्नुहुन्छ हाम्रा लाखौँ दर्शकहरू?
म यही भन्छु कि I am very grateful to media, तपाईँहरू सबैलाई, किनभनेदेखि यो इस्यु देश विदेश सबैतिर गएको रहेछ, मलाई धेरै आउँछ मेसेजेसहरू है। अनि I am glad कि यो इस्यु भइदिएर गयो, it's because of the media, अरू के कुनै छैन। मैले यसपालि प्रायः म मिडियासित हल्का मतलब टाढा बस्ने मान्छे, यसपालि मिडियाको चाहिँ मैले धेरै हेल्प पाएँ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद।
Thank you sir.
Thank you भाइ।
मेरो साथी टिभी, हरपलको सहयात्री।